के रहेछ? ल
गरे त साना म सुते है।
नाटक नगर्नु जानु।
केटा यसको नाम चाहिँ भुत्रो हो हैन।
बनायो भने चाहिँ यो है, यहाँ चाहिँ मान्छेहरूले गोठहरू राख्नुहुन्छ, भैँसी गोठहरू, भैँसीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरो भैँसी गोठहरू राख्नुहुन्छ, गोठ चाहिँ यता छ। ओए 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 केटा हो। आमा के भएको मेरो बाइकहरू थियो, टायरै सेट्टा भएर डह्रो नाचिसकेको छ। मिठो छैन त गाइस बाटो त है। आमामामा क्या मिठो छ ल बाटो त। आमामा ल गाइस, यो नाटक नगर्नु जानु। गयो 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 गयो। बरु म चाहिँ गुल्टिन्छु होला। जाम जाम। ए कस्तो चिप्लो यहाँ त। अब सकियो। ढुङ्गा छ हौ। गर गर।
कङ्ग्रेचुलेसन, हामी बाइक फसिन सफल भएका छौँ है। हामी चाहिँ बाइक फसिन सफल भएका छौँ। पिआरएस भ्लगको बाइक चाहिँ त्यहाँ छ होइन। चढ्न गाह्रै पर्यो अलिकति होइन। चिप्लो रातो माटो छ, त्यही भएर डेन्जर चिप्लेको कि टायर चाहिँ।
यता यता।
बनायो भने चाहिँ यो है, यहाँ चाहिँ मान्छेहरूले गोठहरू राख्नुहुन्छ, भैँसी गोठहरू, भैँसीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा भैँसी गोठहरू राख्नुहुन्छ। गोठ चाहिँ अनि यता छ। त्यही हो, हामी चाहिँ ट्याक्क यहाँ चाहिँ लास्टै रहेछ अहिलेसम्म एक्सट्रिम हेरेर लाग्यो मलाई चाहिँ। कस्तो भएर आज यिनी त गइहालेँ, दाइ पनि गइहाल्नु भयो, म त्यहाँ बिचमा झन् फस्यो फस्यो भयो।
बबाल हो क्या म त।
त्यही हो, बनायो भने चाहिँ यो। अब योभन्दा हामी यता माथि डाँडामा जाने कोसिस गर्छौँ, अब के हुन्छ हेर्दै गर्नुपर्छ है। गोप्रो पनि खासै चान्स धेरै त छैन, मोबाइलबाटहरू हान्छु। त्यही हो गाइस, अहिले एकछिनमा फेरि भेट्नुपर्छ है त। ल गाइस, बनायो भने चाहिँ है, पहिला चाहिँ यहाँ तल थियो गोठ, अहिले माथि सरिसकेको छ। ल गाइस, बाटो चाहिँ अति एकछिन भएछ, झन् झन् माथि माथि आएपछि मेरो टायर सेट्टा भएर यस्तो अड्के छ, न सकेसम्म अड्किँदै अड्किने थिएन मेरो प्राय। अब यहाँ अड्कियो मेरो बाइक सियोर है बाजे है। तपाईँले त चिन्नुहुन्छ त्यो दाइलाई? ओके गाइस, ल बाइक हालत यता हेर्न सक्नुहुन्छ। यसको अब यहाँ क्लोज चाहिँ यस्तो भयो यसको चाहिँ। तपाईँको चल्छ तल, ए चल्छ यी तपाईँको दुई। ल भियार यस्तो भयो, मेरो चाहिँ पुरै यहाँ यसरी खनेर बसिराखेको, टायर सेट्टा भइसक्यो नि त मेरो त, हेर्न सक्नुहुन्छ है। अनि बाइक चाहिँ यता सुताएर राखेको छ हामीले चाहिँ। राजाको चाहिँ फेरि यहाँ पेट्रोलको पाइपै फेरि के भयो राजा, पेट्रोल पाइपै उस भयो, पाल पऱ्यो
भयो
स्याक्सी बोय।
होइन,
ल त्यही गाइस, यही हो बनाए चाहिँ यसलाई भनिन्छ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू। बनाए डाँडा यो हो, यहाँ चाहिँ पुरै भैँसीको गोठहरू हुन्छ। अनि हामी यहाँ ठाटीमा आएर नि जस धेरैचोटि बसिरहेको छ हामी चाहिँ, बर्थडे सर्डे मनाउन आइन्छ हामी। तल छ बजार चाहिँ, यो चाहिँ हाम्रो अर्मलाकोट। अनि तल त्यो देखिरहेको त्यो बजारहरू चाहिँ देखिरहनु भएको होला तलतिर। यो अर्मलाकोट हो लगाइस, हेर्न सक्नुहुन्छ, उतै टाढा छ। त्यही हो लगाइस।
रुख देखे हो कि अर्मला कोट देखे?
तपाईँ कस्तो हावा हावा कुरा गर्नुभएको त यार।
आज म तिमीसँग रिसाइछु नि।
ल बाइकहरू चाहिँ यता छ।
त्यहाँ छन् होइन। अनि त्यसपछि बाइकमा आज समस्या आयो। हाम्रो पिआरएस भ्यू चाहिँ सही देखाएको छ कि केटा हो, तर कसम से भन्ने झुट बोले होइन। हेर आमा केटा, यसको नाम चाहिँ भुत्रो हो होइन, बल्ल फुल फुल्दैछ, भुत्रो हो। अनि सब भुत्रोको बुट हो। यो चाहिँ बलायो हो। अनि बलायो हेर्नुहोस् त्यो सिना आमामा। कालो कालो केस तिम्रो मुहारै अगाडि, नहेर दायाँ बायाँ तिम्रै हुन्छु
मेरो प्याज टायरमा
तर त्यति नलाग्ने यत्रो आयो भने चाहिँ आउँछ नि।
पछाडि। एक गरिए
यत्रो उकालो उकाल्न परेन, यत्रो उकालो त्यहाँ ठाडै न धकाल्न मिल्ने न तान्न मिल्ने।
बाबु
यस
के छ, कस्तो
डाउँडोलो छ नि।
गाह्रो भयो,
अब भरे यस्तो मिठो निद्रा लाउँछ नि, डेन्जर मिठो निद्रा लाउँछ।
कस्तो मिठो भरे त साना म सुते है।
हिँड्यो भने घर पुग्ने त उता त शून्य भइसक्यो।
हो त 2 बजी। ल गाइस, अब हाम्रो चाहिँ एउटाको चाहिँ तारै चुकिन लाग्यो पिएक्सको, अनि पेट्रोल पनि झरेछ, अनि भिआर पनि क्लोज भाँचिसकेको, त्यही पनि केटाहरूले जुगाड गरेर गरिसकेछन्। मेरो टायर चाहिँ सेट्टा भएर लास्ट घुमे घुमे भयो, गोप्रोमा चार्ज पनि त्यति छैन। तर हामी चाहिँ यो बनाए चाहिँ आयो, बनायोभन्दा माथि चाहिँ के अरे सब्जी होइन, सब्जीसँग हामी पुगेर आउँछौँ यो बाटोसँग चाहिँ। अब कुहिरो सुइरो चाहिँ वा ऊ भइसकेको छ, यता चाहिँ पानी पर्ला जस्तो नि भइसकेको छ। पानी पऱ्यो भने चाहिँ अति गाह्रो हुनेवाला छ, केटाहरू चाहिँ अगाडि हिँड्ने। ल साउन्ड चाहिँ फेरि मक्खन आउँदा थियो गाइस। अब बाइकमै भेट्नुपर्छ है त। ल मेरो बाइक चाहिँ यता छ। ल गाइस अब हामी अलिकति माथि जान्छौँ। आमामा बाटो हेर्नु न गाइस, अगाडि अति नै एक्सिम छ। आयो बटार्यो,
ल केटाहरू गयो होइन, भाइले भिआर चलाइरहन्। ल पिआरएस आउँदै कस्तो उफ्रेको यार, आमा आमा। केटाहरू एकैछिनमा डाँडा कटे, डाँडा कटे केटाहरू होइन। म चाहिँ टक्क पैदल यात्रा, टक्क पारामा यस्तरी होइन, नजिकै भयो गाडी, नजिकै भयो। म चाहिँ सिक्ने छु टक्क। ल जङ्गलमा सही हो केटा हो, म यहाँ छु, एकपल्टै भएको भन। ल चिच्याउन। ल फाइनली भेटियो केटा हो। पह पह स्टार्ट नगर एकछिन। कस्तो भइरह राइट बाबा बाबुलाई
त्यहाँबाटै आउँदैन के
के भयो?
त्यहाँबाटै आयो। कस्तो बुटहरू छ हेर्नु न गाइस। ओके गाइस, फाइनल्ली हामी चाहिँ यो ठाउँमा आइसक्यो। यसलाई चाहिँ सब्जी भन्छ। अनि यहीँबाट हाम्रो अर्मलकोटतिर पनि पुरै पानी सानीहरू लाने है। अनि अरू अर्को उता पनि छ एउटा पानी लाने ठाउँ चाहिँ, कुवाहरू भनौँ न। ल भिआर चाहिँ यता आइसक्यो। मेरो बाइक चाहिँ ऊ वहाँ छ, हेर्न सक्नुहुन्छ। अनि यता पुरै भैँसीहरू पनि छ है, भैँसी गोरुहरू पनि छ। अनि ठाउँ चाहिँ अति बवाल छ। हिउँदमा आयो भने चाहिँ जे होस् राम्रो हुन्छ तपाईँहरूलाई चाहिँ क्याम्पिङ स्याम्पिङ गर्न होइन दाइ, राम्रो हुन्छ, ठाउँ चाहिँ बवाल छ। त्यही हो। ल हेर्न सक्नुहुन्छ, यहाँ बस्ने ठाउँ पनि छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले है, ठाउँ चाहिँ बवाल छ, जे होस् क्याम्पिङ गर्न मिल्ने टाइपको छ। ल हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ पुरै बस्ने ठाउँ पनि छ त्यता चाहिँ। ल यी पुरै हेर्न सक्नुहुन्छ, बवाल छ ठाउँ चाहिँ। ल गाइस,
यसले जहिले पनि भिआर स्टार्ट गर्न सक्दैन। लास्ट डल्लो। के गरेको बाबु?
म होचो नि मान्छे यार। चेपिए नि।
क्या कस्तो लाग्यो ठाउँ?
ल यता देखाउनु।
बाबाल
ल गाइस, हामी चाहिँ यो बलाइभन्दा माथि कर्पुमो ए सरी यो सब्जी भन्ने ठाउँमा आइयो।
सब्जी
जस भ्यू हेर्न सक्नुहुन्छ। हिउँदमा चाहिँ सही हुन्छ, अब चाहिँ नआउनु होला किनकि बाटो कन्डिसन देखिसक्नु भयो। अहिले चाहिँ आउँदा दुःख पाइन्छ। जस हिउँदमा बाटो बन्यो भने चाहिँ तपाईँहरूलाई आउन दामी हुन्छ। जस ठाउँ चाहिँ यही हो, क्याम्पिङ स्याम्पिङ गर्नु पनि दामी हुन्छ। त्यो अब हामी यहाँबाट फर्किन्छौँ। दिनहरू सबै कालो निलो भइसक्यो, अब पानी पऱ्यो भने चाहिँ हाम्रो बिलापै हुन्छ। ल त्यही गाइस, अब जाने बेलामा चाहिँ कोही कोही क्लिपहरू खिचौँ ल, नभए अब गोप्रोको चार्ज पनि सकिसक्यो। त्यो भिडियो के कस्तो लाग्यो ट्याक्क च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु ल, यस्तो यस्तो अफ रोड राइडको लागि है। त्यो ल अब जाने बेलामा इन्ट्रेस्टिङ पार्टहरूमा भेटौँ ल।
तिमीले
ल बाबालाई राइट। मेरो चाहिँ हल्का क्लच तारले गर्दा अलिकति समस्या दियो, नत्र त म पनि यहाँ यस्तो उस थिएँ कि होइन, कुदाउनको लागि यति एक्साइटेड थिएँ कि होइन, अनि क्लच तार यति एउटा तारले अड्डेको त्यो भएर मैले बाइक ल्याइनँ। ल घर पुग्नु नि छ।
साथीको दुःखमा हाँस्ने मान्छे।
यो रमाइलो हो नि त, दुःख होइन नि यसलाई त, हामी त इन्जोय गर्न आएको नि, कहाँ यसलाई दुःख भन्न मिल्छ? दुःख लाग्यो तपाईँलाई?
हेर त एउटा तार मात्रै छ अनि ऊ हाँस्ने।
यो त इन्जोय हो नि त। त्यो त भरे त्यसलाई त हो नि एडभेन्चर गर्दै जाने हो नि त होइन राजा? त्यसको लागि हामी आयो बुट सुट लगाएर यहाँ।
ल ल ल
ल एकचोटि उल्टी हानिदेऊ न त।
ल जाऊँ ल, आउनु न दाइ।
आउँदैन। ल
ल गाइस, अघि फसेको ठाउँमा चाहिँ हामी आइसक्यो। अब दाइको टर्न, दाइले कसरी हाल्नुहुन्छ के अरे दाइ? अह राजा हुन्थ्यो। गयो गयो कमन बेबी। बाटो चाहिँ यस्तो छ हेर्नु नि गाइस, बाटो चाहिँ यस्तो छ। केटाहरू चाहिँ अब कसरी
ला डर लाग्यो क्या आज मलाई चाहिँ।
तपाईँको अगाडि टायरमा नि कहाँ हावा कमै रहेछ।
मैले कमै बनाएको क्या, आउँदैन त यार।
ए कस्तो चिप्लिरहेको के। गइदियो गइदियो, पास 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 आयो राजा। यो त डट प्योर डट हो के अरे, यो त ढुक्क जान्छ नि। वे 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 वे।
पिआरएस भाइ आउँदैछन्। बबाल छ क्या यहाँ चिप्लो रातो माटो। ऊ म डेन्जर थाकेर रहेछु यार, डेन्जर थाकेर रहेछु कि। ऊ।
ल ओह्रालो यही थियो, बाटो यही थियो। हिँड्दा तर सिम्पल देखिन्छ, तर लास्ट चिप्लो र अनि पानी पनि परिरहेको सिमसिम। हाम्रो बाइकहरू त्यहाँ छ, हाम्रो पिआरएस भाइ त्यहाँ छ। के सोचे थिएँ जिन्दगीमा के के भयो भयो। कस्तो भयो
ल गाइस, अब गोप्रोको साथ सकियो, त्यही फोनबाट हेर्नु होला।
वाट्सएप भन्दैन वाट्सएप।
बबाल छ के बबाल, केही बोल्नै छैन मलाई, ढुक्क हो कि म त चिरले।
केटाहरू सब थाकिसक्यो भोकैसक्यो, बोल्न पनि सकिरहेको छैन।
ऐसे
त्यही हो।
तिमी बोल्न सकेको छैन ब्रो।
ल त्यस्तै त्यस्तै अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू म खिचेर देखाउँछु तपाईँहरूलाई, त्यही हो है। ल गाइस, ल
के को जोस हो बाबु यस्तो? बिहा गर्यो भने यस्तो जोस आउँछ?
आउँदो रहेछ, बिहा गऱ्यो भने जोस आउँदो रहेछ।
बाबु बिहा गर तिमी पनि।
यो के रहेछ? ल त्यो अङ्कलले चाहिँ हाम्रो छुर्पी दिनुभयो है। हामी यहाँ यो दर खाँदैछौँ छुर्पी दुई तिनवटा भोकले गर्दा होइन। ठिक छ दाइ, ठिक छ।
आँखा टेन्सन भयो क्या हेर, किरा पस्दै हो कि यसमा किरा पस्यो हो कि एकदम चरा क्या।
के भयो आँखा खै? हो र खै नसालु देखेको छ त आँखा त।
हेराइ नै नसालु नि होइन।
एकदम
अनि
त्यो हामी छुर्पी खाँदैछौँ, अङ्कलले चाहिँ हामीले छुर्पी दिनुभयो। भोकको बेलामा जस खाइयो अलिअलि होइन त।
एकदम
कस्तो भयो त अहिले भन्नु नि त।
ड्राइभ त बबाल भयो नि, थोरै पेट्रोल पनि खाइयो अघि त्यो उस गर्दाखेरि बबाल।
ठिक छ नि त।
नेक्स्ट साइड चाहिँ फेरि धमाका हान्छु मैले।
हो सही छ। हाम्रो बिहार यता 100 यता 220 यता।
तर आज घात गर्यो बाइकले, तर कस्तो खालको घात गर्यो भन्दाखेरि अघिल्लोचोटि आउने जस्तो घात गरेन नि।
गरेन गरेन।
यो बाइक ढकल्ने भनेर नि यिनले बटारेर बसेको थियो, ढकलिदिनु पऱ्यो भनेर बाइकबाटै जान्ने भएर ढकलेको।
कुन बाइक ढकलेको?
ढकलिदिएको आफ्नै क्लोज ढकलिदिएछ, थाहै पाइएन।
सही सही।
मलाई पहिला बोल्न लाज लाग्थ्यो क्या भाइ क्यामेरामा के, आजभोलि त्यति लाग्दैन कि।
मेरो भ्लगमा सही सही। ल गाइस, अब हामी खान्छौँ। हामी यहाँ गाउँ आइसकेको छौँ, गाउँ चाहिँ उता छ, हामी यता गाउँ आइसकेका छौँ। ट्याक्क यसो छुर्पी खानु पऱ्यो नि, त्यसरी जाने। ल गाइस, यहाँ चाहिँ टक्क मैले भ्लग चाहिँ इन्ड हान्न लागेको थिएँ। तिमीहरूको भाउजूले यहाँ अब मलाई ल्याङ ल्याङ हान्यो, मलाई भ्लगमा नदेखाउने, म फोन बोल्दा बोल्दा मलाई यहाँ ल्याङ ल्याङ गर्ने भन्दै हो। ल भन नि त, ल हेलो भन मेरो अडियन्सलाई, हेलो भन,
ए म राखिदिएँ फोन।
हेलो भन न, हजुर रिसाइदियो त मलाई भ्लगमा देखान भनेर। हेलो भन त।
हेलो गाइस,
अनि
सन्चै हुनुहुन्छ सबै?
अनि
I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्नुहुन्छ नि तपाईँले।
ल केटा, कमेन्टमा चाहिँ यहाँ पिआरएस दाइले चाहिँ धेरै नरिसाउनु भनेर भन्न पऱ्यो है भाउजूलाई। ल यहाँ भाउजू रिसाएको रिसाइ हो। ल ल ल हेलो भन्दै एकचोटि, ल हेलो बाई बाई भन्दै होला एकचोटि। ल
हेलो गाइस, बाई बाई। मेरो सानाको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
ल ल गाइस, ल। ओके गाइस, हाम्रो राइड चाहिँ त्यस्तै भयो गोप्रो। जे होस्, अब मैले चाहिँ एउटा पावर ब्याङ्क लिन पर्ने जरुरत चाहिँ रहेछ। अनि जे होस्, अहिले म रुममा आइसकेँ, अनि रुममा आएर कपडाहरू चेन्ज गर्दैछु। एकदम थाकियो, धेरै पछि मजाले राइड गरियो। अनि मेरो टायरले पनि अब साथ छोडिसकेको रहेछ गाइस। टायर यति चिप्लियो यति चिप्लियो, रातो माटो त्यही माथि है। अनि बेरिङ सेरिङहरू ढुट्टो भइसकेको थियो। मैले बाइक सर्भिसिङ गराएको थिएन, अब सर्भिसिङ गर्नुपर्छ। त्यही हो गाइस, अब जस राम्रो राम्रो राइडहरू आउँछ है, जस माया गरिराख्नु। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि आजको राइड के कस्तो लाग्यो, यस्तै यस्तै राइड हेर्नको लागि चाहिँ पिआरएस भ्लग च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। यस्तै राइडहरू च्यानलमा टन्नै छ, च्यानलमा गएर एकचोटि भिजिट गर्नु होला। अनि त्यही हो गाइस, आजको राइड के कस्तो लाग्यो, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। See you on next vlog है त। अब अति बबाल बबाल राइडमा भेट्नुपर्छ यस्तै यस्तै राइडमा। ल अहिलेको लागि चाहिँ बाई बाई गाइस, राम्रोसँग बस्नुहोस्, म पनि एकदम राम्रोसँग बस्छु, आफ्नो केयर गर्नुहोस् है। बाई बाई गाइस, अर्को भ्लगमा फेरि भेटौँला है त। ल बाई बाई।